लगानीको लागि दुई नयाँ अवसर खुलेका छन्। अब प्रश्न उठ्छ, कुन चाहिँ रोज्ने?
एकातिर छ फाइनान्स कम्पनीको डिबेन्चर अनि अर्कोतिर हाइड्रोपावरको सेयर। ल पहिला हेरौँ सुरक्षित लगानी आइसिएफसी फाइनान्सको डिबेन्चरलाई।
डिबेन्चर भनेको सीधा भाषामा कम्पनीलाई दिइने ऋण हो, ठ्याक्कै ब्याङ्कको फिक्स्ड डिपोजिट जस्तै।
यसमा हरेक वर्ष 8% ब्याज पक्का पाइन्छ।
लगानीको अवधि भने 7 वर्षको हुनेछ।
कम्तीमा पनि 25,000 रुपैयाँ यानि 25 कित्ता लगानी गर्नुपर्छ।
कुल 50 करोड मध्ये 20 करोड सर्वसाधारणको लागि खुलेको हो।
सबैभन्दा राम्रो पक्ष के हो भने कम्पनी नाफाघाटा जेमा गए पनि ब्याज हरेक वर्ष आउँछ।
अब हेरौँ अर्को विकल्प, अपोलो हाइड्रोपावरको आइपिओ, तर यो सबैको लागि भने होइन।
यो पहिलो चरण खास समूहका लागि मात्रै हो। त्यसो भए को को हुन् त ती?
यो खुलेको छ आयोजना प्रभावित स्थानीयवासी र वैदेशिक रोजगारमा रहेका नेपालीका लागि।
स्थानीयहरूलाई पनि आयोजनाले पारेको असर अनुसार सेयर बाँडफाँड गरिएको छ।
जस्तै ओखलढुङ्गा, सोलुखुम्बु र रामेछापका केही निश्चित वडाका बासिन्दाहरू यसमा पर्छन्।
वैदेशिक रोजगारमा हुनेहरूका लागि चाहिँ 94,000 कित्ता छुट्याइएको छ।
यसको क्रेडिट रेटिङले चाहिँ कम्पनीको वित्तीय दायित्वमा मध्यम जोखिम देखाउँछ।
ल, अब यी दुईलाई एकै ठाउँमा राखेर तुलना गरौँ न त।
फरक प्रष्ट छ। एकातिर न्यून जोखिम र निश्चित ब्याज, अर्कोतिर बजारमा आधारित प्रतिफल।
ल, अब कुरा गरौँ आवेदन कहिले र कसरी दिने भन्ने बारे।
तर ध्यान दिनुहोस् है, आवेदन दिने अन्तिम मिति सबैका लागि एउटै छैन।
आवेदन प्रक्रिया पनि लगानीकर्ताको समूह अनुसार फरक छ। कोहीलाई ब्याङ्क, कोहीलाई अनलाइन।
अन्तिम निर्णय त लगानीकर्ताकै हो, सुरक्षित आय कि उच्च प्रतिफलको सम्भावना।